ठुलो। ए खै भ्यू टावर। वाउ, अङ्कल आन्टी यानेस बाइकमा।
गगन स्मार्ट टिभी, तपाईँको मनोरञ्जनको साथी।
हेलो, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी जाँदैछौँ काभ्रे जिल्लाको धुलीखेलमा रहेको रानीवन। रानीवनमा चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ ऋषि सर। उहाँसँगै हामी सँगसँगै ट्रेनिङ पनि गरिरहेको छौँ र रानीवनमा गइसकेपछि कतिको रमाइलो हुन्छ सब हामी भिडियोबाट देखाउनेछौँ। रानीवनको यात्रा चाहिँ हामी गेटबाट सुरु गरिसकेका छौँ। यहाँ दाजुले चाहिँ सफाइ गर्दै हुनुहुँदो रहेछ। रानीवन जाने बाटो यही हो नि अङ्कल? 1000 सिँढी, हजुर।
हजुर, यही हो।
ए यही हो है।
हस्, धन्यवाद तपाईँलाई।
यसलाई 1000 सिँढी पनि भन्छन् है त। 1000 सिँढी यहाँ चाहिँ यो सबै गर्ने नि 1000 सिँढी छ होइन? यो गर्ने भने चाहिँ 1000 सिँढी छ। अनि त्यो तपाईँले देख्न सक्नुहुन्छ सिँढी सिँढी छ, 1000 सिँढी। हामी लगभग अहिले त 50-60वटा सिँढी काटिसक्यौँ होला। 1000 सिँढी काट्न चाहिँ टाइम टन्नै लाग्छ होला होइन ऋषि सर?
हो, एकदमै।
हो, हावा पनि चलिरहेको छ।
तर हामी एकदमै हिँडिरहेको छौँ मजाले।
हावा चलिसकेपछि फेरि रुख भाँचिन्छ कि भन्ने डर छ। फेरि बढी हावा चल्यो भने रुख नभएको ठाउँमा बस्नु होला भन्न चाहन्छु यहाँबाट। हामी पनि त्यसै गर्छौँ, किनभनेदेखि अहिले हावाहुरीको समयमा चाहिँ रुख ढल्ने सम्भावना बढी हुन्छ होइन। त्यो भएर तपाईँ त्यसबाट पनि सतर्क हुनुहोला, हामी पनि हुन्छौँ। अस्ति मात्रै पाल्पामा एउटा घटना भएको थियो रुख ढलेर हावाहुरीको बेलामा। तपाईँलाई चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। यता पनि रहेछ त।
यता नि रहेछ, तर
my God, एकदमै ब्युटिफुल। गाइज, पछाडि देख्न सक्नुहुन्छ 1000 सिँढी मध्ये हामीले 500 त काट्दै होइन होला, लगभग 100 सिँढी चाहिँ काटिसक्यो।
लगभग
अब 99 मात्र बाँकी छ जम्मा।
900 हुनुहुन्छ, 900 होइन, 900।
900 सिँढी मात्र बाँकी छ। हामीले त 100वटा काटिसक्यो। अब हामीलाई गाह्रो छैन।
हामी एकदमै छिटो छिटो हिँड्छौँ नि त।
सो तपाईँ धुलीखेल आउनुभयो भने यो ठाउँ चाहिँ घुम्नु होला जे होस् होइन सर? एकदमै
एकदमै रमाइलो छ, पिसफुल इन्भाइरोमेन्ट छ।
पिसफुल। तपाईँ एकदमै स्ट्रेसमा हुनुहुन्छ भने यहाँ आएर
तपाईँ प्रकृतिसँग चाहिँ एकदमै नजिकै रहेर प्रकृतिलाई निहाल्न सक्नुहुन्छ, प्रकृतिको मजा लिन सक्नुहुन्छ यहाँनिर आएर।
या एकदम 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 यस्तो सुनसान मनोरम। अनि यो जङ्गल पनि कति बाक्लो छ कि, यो जङ्गल लास्टै बाक्लो छ।
ओहो,
मान्छेहरू पनि टन्नै आउँदो रहेछन्। बाटो यहीँ माथिसम्मै पिच भएको रहेछ। अनि यो बाटो पिच गर्नु कारण चाहिँ जे होस् पर्यटकहरू सजिलोसँग माथि जानु भन्ने पनि होला एउटा एक तरिकाले।
बिचबिचमा जस यसो प्रतीक्षालयहरू पनि छ त्यहाँनिर।
प्रतीक्षालय पनि छ, खाने बस्ने ठाउँ। ओ हामी मोटर बाटो जाने भने त अब 2 दिनमा पुग्छौँ होला। त्यही भएर हामी सिँढी सिँढी जान्छौँ। यहाँभित्र जानु पाइँदो रहेछ है। यहाँ गौतम बुद्धको ठुलो मूर्ति छ, तर भित्र जान मनाही छ, भित्र जान पाइँदैन। गेट नखोलेको कारणले गर्दा समयअनुसार किन नखोलेको नि, अहिले बिहानको 7:25 भइसक्यो भनेर चाहिँ नोटिस लेखेर राखिदिनु भयो।
A few moments later.
हामी चाहिँ यहाँ बाहिर बसिरहेको थियौँ, तर बुवा आएर चाहिँ ढोका खोलिदिनु भयो। चप्पल चाहिँ यहीँ खोलेर जानु पर्दो रहेछ, जुत्ता चाहिँ। बुवालाई धेरै धेरै धन्यवाद है त बुवा। हस्, हामी चाहिँ अब गौतम बुद्धको मूर्तितर्फ प्रस्थान गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै ठुलो आकारमा गौतम बुद्धको मूर्ति छ। त्यहाँ गएर हामी फोटोसुटा खिच्छौँ अनि के हुन्छ त्यो पनि देखाउने छु है त। एकदमै रमाइलो भइरहेको छ। हामी त यहाँ पस्न पाइँदैन कि भनेको, तर पाइयो। बुवा चाहिँ यहीँ हामीले बोलाएको सुन्नुभएछ। खुला रहेछ तर बोलाउनु पर्ने रहेछ। ठिक छ, हामी यहाँ मूर्ति पनि नचढ्नु होला भनेर रहेछ। ल हेर्नुहोस् गाइस, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै ह्युज साइजमा चाहिँ गौतम बुद्धको मूर्ति छ। यो चाहिँ काभ्रे प्लान्चोक, काभ्रे जिल्लाको धुलीखेल नगरपालिकामा पर्ने एकदमै ठुलो मूर्ति हो। अनि तपाईँलाई पनि भएको छ होला होइन? जे होस्, एकदमै रमाइलो भयो। यहाँबाट यसरी देख्न सकिन्छ, एकदमै ठुलो घनाघोर जङ्गल छ। अनि हामीले एउटा एउटा फोटो पनि खिच्छौँ यहाँ। रिसर फोटो खिच्ने है त। शान्तिवनको टपमा आइसक्यो, सायद यति नै होला है।
भ्यू टावर छ होला, यता माथि जाउँ। भ्यू टावर छ।
यतापट्टि एउटा टावर छ। अब यहाँ सानसानो पसलहरू पनि रहेछ। हामी नपत्ता तरिकाले शान्तिवनको यहाँ शिरमा आइसक्यो। हामी रिसोर्टमा पो आइएछ। खास हामी भ्यू टावर खोज्दै आएको। पहिले यहाँ भ्यू टावर कतापट्टि थिए? ए त्यो हो। ए हामी यता पो आइएछ। तलबाट जानुपर्छ है। ए हस्, हामी भ्यू टावरको गलत डाइरेक्सनमा चाहिँ आएछौँ। अब हामी फेरि जाँदैछौँ भ्यू टावरतर्फ। त्यो डाइरेक्सन चाहिँ यताबाट आएछ, हामी डाइरेक्सनमा जाँदैछौँ। अब चाहिँ त्यहाँ हेरेर हामी झरिहाल्छौँ। फेरि अफिस बोलाइसक्नु भएको छ हामीलाई र हामी यत्न आइयो, यति त हेरेर जाउँ भनेर चाहिँ हामी फेरि चढिरहेछौँ यतातिर। सो गाइस, तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियो हेरिराख्दा? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। It's such a nice place. एकदमै टुरिस्ट प्लेस रहेछ यो चाहिँ। टक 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 टक। खै त भ्यू टावर त्यही हो। फाइनली आयो हामी। एकदमै गाह्रो भयो, जे होस् राम्रो भइरहेछ। यही हो भ्यू टावर, यहाँ रहेछ टावर रहेछ। भ्यू टावर कहाँ छ त? खै भ्यू टावर छैन त्यहाँ त। खै त भ्यू टावर? ए खै भ्यू टावर? भ्यू टावर चाहिँ रहेनछ। यसरी चाहिँ माथि गएर यो छत चाहिँ रहेछ, छतमा गएर यसो हेर्न चाहिँ मिल्दो रहेछ। तल चाहिँ नाइस नाइस प्लेस रहेछ त्यहाँ। त्यो चाहिँ पिङ पनि रहेछ, पिङ खेल्न मिल्ने खालको। त्यही हो गाइस। त्यही हो गाइस, अब जस हामी शान्तिवनको शिरमा चाहिँ आयौँ, एकदमै रमाइलो भयो। जे होस् भिडियो हेरेर कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त। जे होस् शान्तिवनमा चाहिँ रमाइलो रहेछ ठाउँहरू, तर भ्यू टावर भन्ने बित्तिकै चाहिँ ठ्याक्कै मेरो जुन कन्सेप्ट थियो त्यो चाहिँ रहनेछ। यहाँबाट आउने अनि यहाँबाट जे होस् देखिँदो रहेछ वरिपरि, त्यसलाई चाहिँ भ्यू टावर भन्ने रहेछ। जे होस् भ्यू टावर नभए पनि रमाइलो भयो। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ।